एन्ड नमस्ते, स्वागत छ कार्यक्रम ट्रेल ब्लेजरमा। म कार्यक्रम प्रस्तुता रश्मि श्रेष्ठ। यस कार्यक्रममा हामी साङ्गीतिक क्षेत्रमा रहनुभएका विभिन्न व्यक्तित्वहरूसँग कुराकानी गर्दै आइरहेका छौँ। आज हामीसँग कुराकानी गर्नका लागि गेस्ट हुनुहुन्छ गायक मेघ लामा। आउनुहोस् कार्यक्रममा उहाँलाई स्वागत गरौँ। मेघजी, यहाँलाई स्वागत छ कार्यक्रम ट्रेल ब्लेजरमा।
धन्यवाद।
आराम हुनुहुन्छ?
सन्चै छु।
यहाँको सङ्गीत यात्रा कसरी र कहाँबाट सुरु भयो?
सानैदेखिको रहर थियो सङ्गीतमा, अब त्यही भएको भएर काठमाडौँ आएर स्ट्रगल गर्न थालेँ।
यहाँको स्ट्रगलको फेज सम्झिनु पर्दाखेरि?
हजुर, स्ट्रगल, अब स्ट्रगल त गाह्रै हुन्छ होइन।
कतिको स्ट्रगल गर्नुभयो?
धेरै धेरै नै, धेरै वर्ष भनौँ न, 5-7 वर्ष नै स्ट्रगल गर्नु पऱ्यो। अब हुन त लाइफ नै स्ट्रगल हो होइन। त्यतिखेर चाहिँ काठमाडौँमा कोही थिएन मेरो, अनि एक्लैले आएर चाहिँ अब ठाउँ बनाउनलाई चाहिँ अलि धेरै नै गाह्रो थियो भनौँ न।
भनेपछि पहिलो गीतको रेकर्डिङ सम्झिनु पर्दाखेरि यहाँले?
स्टुडियो भन्ने पनि थाहा थिएन, रेकर्डिङ अब कसरी कहाँ गर्ने भन्ने पनि थाहा थिएन। साथी बनाउँदै गएँ अनि केही गीतहरू रेकर्ड गरेँ, एल्बम बनाएँ। लगभग त्यो 57 सालतिर होला सायद। फिनान्सियल पनि गाह्रो थियो क्या एकदम त्यतिखेर, तर केही साथीहरूको हेल्प लिएर चाहिँ गीत रेकर्ड गरेँ मैले।
यहाँको पहिलो गीत एल्बम रेकर्ड चाहिँ कुन गीत थियो?
त्यो गीतहरू मसँग छैन, त्यो लगभग 25 वर्ष अगाडिको कुरा हो। अनि पछि त्यो गीत चल्दा पनि चलेन, मैले बिर्सेँ सायद।
अनि अहिले चाहिँ यहाँले गीतहरू कतिको रेकर्ड गरिरहनु भएको छ?
गीत त मैले लगभग 150 160 यस्तै एराउन्ड होला, मैले गनेको छैन। तर अहिले म आफै बाहिर बस्छु, त्यो भएको भएर अहिले चाहिँ केही गीतहरू गर्दैछु, नयाँ गीतहरू।
यहाँले औपचारिक रूपमै सङ्गीत सिकेरै गायन क्षेत्रमा लाग्नुभएको हो कि के हो?
सुरुमा मैले सिकेको थिएन, पछि अब गीत रेकर्ड गरियो र त्यसमा आफ्नो प्रब्लमहरू, आफ्नो कमजोरीहरू भेटेपछि चाहिँ मैले पछि 5-6 वर्ष चाहिँ सिकेको सङ्गीत। त्यसपछि एल्बम गरेँ, त्यसले राम्रै भयो भनौँ न।
यहाँले गाउनुभएको गीत पर्सनली मनपर्ने थोरै गुनगुनाइदिनुहोस् न।
मनपर्ने गीत त आफ्नो गीत सबै जसो मनपर्छ। छ नौलो भाषा अनि बानी, माथि माथि लेकमा भन्ने गीतहरू छ।
थोरै गाइदिनुहुन्छ कि?
माथि माथि लेकमा हिउँ पर्यो, माइचाङले चौरीको गोठ सार्यो, त्यो आनी बानी देखेर लै लै मच्याङबालाई मन पर्यो, त्यो आनी बानी देखेर लै लै मच्याङबालाई मन पर्यो, माथि माथि लेकमा हिउँ पर्यो। Thank you.
यहाँले आफ्नो भाषागत गीतहरू पनि गाउनु भएको छ?
एक दुईवटा गाएको थियो अरूको कलेक्सन एल्बमहरूमा, तामाङ मुभीहरूमा, तर मलाई याद छैन त्यो अहिले।
मुभीमा गीत गाउँदाखेरि र सोलो गाउँदाखेरि चाहिँ के फरक पाउनुहुन्छ?
धेरै फरक छ मुभीमा। अब तपाईँको हिरोको स्टाइलले गाउनुपर्ने हुन्छ होइन, उहाँहरूले दिनुहुन्छ आइडियाहरू, त्यो अनुसार गाउनुपर्ने हुन्छ। तर आफ्नो आफ्नो सोलो, आफ्नो पर्सनल आफ्नै गीत गर्दाखेरि चाहिँ त्यहाँ चाहिँ एकदम फ्री हुन्छ। सजिलो चाहिँ अब आफ्नै गीत गर्दाखेरि हो। मुभीको गीत मैले गरेको केही गीतहरू अब त्यो गीतहरू अब आयो आएन मलाई थाहा छैन, त्यो त्यति फापेन मलाई भनौँ न।
यहाँले आफ्नै गीतहरू गाउँदाखेरि पनि कुनै पनि कथावस्तुमा बसेर गाउनुभएको छ कि के छ?
गीतको कथावस्तु हुन्छ, अब त्यो लिरिक्सबाटै सुरु हुन्छ होइन। कुनै न कुनै हामीले देखिरहेकै कुराहरू, भोगिरहेकै कुराहरू हुन्छ गीत सङ्गीतमा, त्यही चिजलाई नै गाउने हो।
जस्तै यहाँले कथावस्तुमा बसेर गाउँदाखेरि कतिको फिल दिनुपर्छ गीत गाउँदा?
फिल त दिनै पर्छ, नत्र गीतै राम्रो बन्दैन होइन। अब हामीले गीत सङ्गीतमा फिल भएन भने त्यो श्रोताहरूसँग कनेक्ट हुँदैन। त्यसले गर्दाखेरि चाहिँ धेरै मिहिनेत गरेको हुन्छ एउटा गीत बनाउनुको लागि चाहिँ।
यहाँले एउटा गीत तयार पार्नको लागि कति समय लाग्छ?
त्यो डिपेन्ड हुन्छ, गीतहरू चाहिँ कस्तो हुन्छ भने अब यहीँ हाम्रै वातावरणकै चिजहरू त्यो अब त्यो कहिलेकाहीँ अब आउँछ छिट्टै हुन्छ, कहिलेकाहीँ टाइम लाग्छ त्यो चिजलाई। कुनै अब एकै दिनमा हुने कुरा हुन्छ, कुनै चाहिँ अब 6 महिना 1 वर्ष लाग्ने पनि हुन्छ। त्यो डिपेन्ड हुन्छ त्यो टाइम अनुसार।
जस्तै यहाँले चाहिँ अहिलेको सङ्गीत क्षेत्रलाई कसरी हेर्नुभएको छ?
पहिला चाहिँ अलि साँघुरो थियो, अब अलि कम थियो सङ्गीतकारहरू, गीतकारहरू, गायक गायिकाहरू होइन। अहिले चाहिँ अब फराकिलो छ, बजार पनि फराकिलो छ। धेरै गीतहरू निस्किँदाखेरि धेरै किसिमको अडियन्सहरू पनि हुन्छ होइन। त्यसले गर्दाखेरि अब अहिलेको भनौँ न फराकिलो छ अहिलेको सङ्गीत क्षेत्र।
नयाँ कलाकारहरूलाई कस्तो सल्लाह दिन चाहनुहुन्छ?
नयाँलाई अब हुन त अब गीत सङ्गीत अब यस्तो कला भन्ने चिज अब गड गिफ्ट नै हुन्छ होइन। तैपनि त्यो हुँदाहुँदै पनि सङ्गीतमा ज्ञान चाहिँ राख्नुपर्छ, सङ्गीतलाई चाहिँ पढ्नुपर्छ, सिक्नुपर्छ।
एउटा गायक कलाकार भइसकेपछि आलोचनाहरू त थुप्रै आउँछ नै होइन, त्यो कुरालाई यहाँले कसरी लिनुहुन्छ?
त्यसलाई म सजिलो रूपमा लिन्छु, किनभनेदेखि अब कुनै पनि कुरा अब त्यो पब्लिकली जान्छ भने त्यसको अब राम्रो कुरा, सकारात्मक नकारात्मक अनेक थरीको कुराहरू हुन्छ र एक किसिमको मात्रै श्रोता हुँदैन, विभिन्न किसिमको हुन्छ। कति त अब रिस डाहा गर्ने पनि हुनसक्छ होइन। अब त्यसलाई चाहिँ सजिलै रूपमा लिनुपर्छ। म चाहिँ एकदम इजिली, मान्छेले गाली गरे पनि मलाई चाहिँ त्यसमा केही फरक पर्दैन। त्यसलाई चाहिँ म फेरि आफ्नो कमजोरीलाई सुधार्ने चाहिँ कोसिस गर्छु।
गीत गाउँदाखेरि कुनै एउटा यस्तो रमाइलो पल थोरै सुनाइदिनुहोस् न।
अब अनुभवहरू त धेरै छन्। अब रमाइलो र अब यस्तो हुन्छ, रेकर्डिङ गर्दा अब कुनै गीत सर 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 गाउँदा पनि ओके हुन्छ, त्यतिखेर एकदम खुसी लाग्छ होइन। अब कुनै कुनै गीत चाहिँ 3 चोटि 4 चोटि रेकर्ड गर्दा पनि अब गाह्रो हुने यस्तो हुन्छ नि, आफूले 100% दिन सकेन भने जस्तो यस्तो फिल हुन्छ। त्यो मात्रै हो, त्यस्तो रमाइलो त्यस्तो छन् त छैन।
यहाँले थुप्रै स्टेज प्रोग्रामहरू गर्नुभएको छ, त्यो अन्तरालमा यहाँले त्यहाँबाट केही कुराहरू अनुभव गर्नुभएको कुनै?
त्यस्तो क्षणहरू त धेरै नै छ होइन। अब जस्तै अब गीत गाउँदा गाउँदा मान्छेहरू फाइट खेलेको त्यस्तोहरू, त्यो चाहिँ अब अनौठो लाग्थ्यो होइन। अब धेरै कार्यक्रमहरू त धेरै गरियो, अब राम्रो रेस्पोन्स पनि आयो। अब खासै त्यस्तो जे होस् मैले गरेको कार्यक्रमहरू राम्रो भयो अहिलेसम्म।
सङ्गीत बाहेक यहाँलाई अरू के के कुराहरूमा चाहिँ रुचि छ?
रुचि त म अहिले चाहिँ कुक हो होइन, रुचि मलाई कुकिङ हो। म खाना पकाउन एकदम मन पराउँछु र विभिन्न किसिमको खानेकुरा बनाएर अनि साथीहरूलाई खुवाउन मन पराउँथेँ पहिल्यैदेखि।
यहाँले सोच्नु भएको थियो कि कुनै दिन म गायक नै बन्छु भनेर?
सपना थियो, रहर थियो है। अब त्यो सानैदेखिको कुरा हो। अब मैले पढ्दा पढ्दै अब सङ्गीत पनि सङ्गीतको सङ्गत गरेँ भनौँ न, साथीहरू बनाएँ। अनि सुरुमा हुँदैन होला जस्तो लाग्थ्यो, तर गर्दै जाँदाखेरि भयो।
यहाँको पारिवारिक सपोर्ट कतिको पाउनुभयो? त्यो दुःखको क्षण अहिले आएर सम्झिँदा कस्तो लाग्छ यहाँलाई?
मैले सुरुमा अब एल्बम गरुन्जेलसम्म अब कसैसँग कुरा भएन है। म अब काठमाडौँमा के गर्छ थाहा थिएन। अब पछि धेरै वर्ष पछाडि अब रेडियोहरूमा अनि टिभीहरूमा अलिअलि देखिन थालेपछि चाहिँ उहाँहरूलाई थाहा भयो। तर अब त्यस्तो नराम्रो रेस्पोन्स थिएन। अब म फ्यामिलीमा अब राम्रो छोरा थिएँ भनौँ न, मलाई चाहिँ सपोर्ट गर्नुहुन्थ्यो बुवा आमा फ्यामिलीहरू सबैले, जे गर्छ गर भन्नुहुन्थ्यो।
यहाँको पहिलो एल्बम, पहिलो गीत रेकर्ड गरिसकेपछि घरमा पहिलो दर्शक को हुनुहुन्थ्यो?
सुरुमा उहाँहरूलाई थाहै भएन होइन, त्यो एल्बम फ्लप भएर 4-5 वर्षपछि पनि थाहा भएन। पछि मैले अब सेकेन्ड एल्बम गर्ने बेला चाहिँ अब गीतहरू अलिअलि बज्न थाल्यो, त्यसपछि थाहा पाउनुभयो उहाँहरूले अनि उहाँहरू खुसी हुनुहुन्थ्यो।
जस्तै यहाँले सङ्गीत क्षेत्रमा सबैभन्दा ठुलो सङ्घर्ष सङ्गीतकै कारण पार गर्नु परेको त्यस्तो कुनै थियो?
सङ्घर्ष त धेरै नै गर्नु पर्यो। हामी एकदम विकट गाउँको मान्छे हो। सबैभन्दा पहिला अब काठमाडौँमा बस्न नै गाह्रो थियो होइन। अब काम पनि त्यतिखेर अब गर्नलाई गाह्रो थियो। अनि अब फ्यामिलीसँग चाहिँ अब आर्थिक सहयोग माग्न पनि गाह्रो थियो।
त्यसले गर्दा एकदमै गाह्रो नै थियो भनौँ न। अब गाह्रोको अब बावजुद पनि अब गरेँ भनौँ न।
यहाँलाई आफ्नो कुन गीतले चाहिँ मेघ लामा हो भनेर दर्शक सामु चिनायो?
त्यो चाहिँ 62 सालतिरको कुरा हो। त्यो एउटा गीत थियो हाम्रो जेम्स प्रधान दाईको सङ्गीत, भूपेन्द्र निराजन दाईको चाहिँ लिरिक्स हो। एउटा गीत थियो नौलो भाषा आनी बानी। त्यो गीतले चाहिँ मलाई केही कामहरू दिन थाल्यो अनि अगाडि बढ्न अझ सहयोग गर्यो भनौँ न।
यहाँको लागि चाहिँ सफलता भनेको के हो?
कुनै पनि काम गर्दाखेरि त्यसको रेस्पोन्स चाहिँ राम्रो आउँछ भने चाहिँ त्यही होला सायद सफलता भनेको। एक्ज्याक्ट यसको सफलताको मिनिङ त्यति थाहा छैन। मैले चाहिँ अब सफल हुनकै लागि चाहिँ कुनै काममा त्यो डटिरहने टाइपको भन्दा पनि म चाहिँ काम गरिरहने, अब सफलता भए नि ठिक छ, नभए नि म खुसी हुन्छु भन्ने टाइपको सोच्छु।
जस्तै यहाँलाई गीत गाउन यहाँले धेरै वर्ष ग्याप गर्नुभयो होइन, तर यहाँको चिनजानको नयाँ कलाकारहरूले चाहिँ कतिको प्रेरित गर्नुहुन्छ?
हजुर, गर्नुहुन्छ उहाँहरू गीत एकदम गीत सङ्गीतमा लागि पर्नुहुन्छ, राम्रो राम्रो गीत सङ्गीत बनाउनुहुन्छ। उहाँहरूको गीत सुनेरै प्रेरित हुन्छु म।
कहिलेकाहीँ यस्तो लाग्छ कि कुनै गायकले गाएको गीतलाई म पनि यस्तै खालको गाउँछु भन्ने यहाँको एउटा कुनै
त्यस्तो लाग्दैन मलाई, किनभनेदेखि अब जस्तै सबै मान्छे एकनास हुँदैन, सबैको आफ्नो डिफ्रेन्ट डिफ्रेन्ट फ्लेभर हुन्छ, स्टाइल हुन्छ र सोचाइ पनि फरक हुन्छ होइन। जस्तै मैले गाउँदा अब म जस्तै गाउन चाहन्छु होइन, अरू सिङ्गरहरूको गीतहरू सुन्छु म होइन, सङ्गीतहरू सुन्छु। अब मलाई राम्रो गीतहरू त यत्तिकै कानमा परिहाल्छ, त्यो चिजलाई सुन्नै पर्छ। उहाँहरूको गीत सुनेर चाहिँ के सिक्ने कोसिस चाहिँ गर्छु म।
एउटा गीत गाइदिनु।
कसले दियो रातो चोलो बुट्टे सारी चिटिक्कै, आउँदा जाँदा भेट हुँदा बोल्दैनौ फिटिक्कै, नौलो भाषा नि बानी नयाँ रूप रङ्ग, तिम्रो चाला देख्दा आज आफै पर्छु दङ्ग, नौलो भाषा नि बानी नयाँ रूप रङ्ग, तिम्रो चाला देख्दा आज आफै पर्छु दङ्ग। धन्यवाद।
उति बेलाको दर्शकहरू र अहिलेको दर्शकमा कतिको फरक पाउनुहुन्छ, के फरक देख्नुहुन्छ?
दर्शक श्रोता खासै फरक छैन, त्यति पनि बेसरी रमाइलो गर्नुहुन्थ्यो। अहिले झन् उहाँहरूले विभिन्न किसिमको गीतहरू, धेरै किसिमको गीतहरू पाउनुहुन्छ, उति नै इन्जोय गर्नुहुन्छ। उस्तै हो दर्शक श्रोताहरू भनेको।
थुप्रै सङ्घर्षहरू गर्नुभयो होला होइन, त्यो दुःखलाई सम्झेर कुनै बायोपिक फिल्म बनाउने के इच्छा छ कि के छ यहाँको?
हजुर, इच्छा त छ, तर अब त्यो त्यति सम्भव देख्दिनँ म होइन। अब मेरो बारेमा फिल्म भन्दाखेरि मैले भन्दा पनि धेरै दुःख सङ्घर्ष गर्नेहरू धेरैजना हुनुहुन्छ। मभन्दा पहिलाकोहरूले त झन् कति सङ्घर्ष गर्नुभयो, उहाँहरूको भन्दा राम्रो हुन्छ होला। अब मेरो चाहिँ अब बनाए बन्छ होइन, तर मैले त्यता सोचेको छैन त्यो विषयमा चाहिँ।
यहाँ आउट अफ नेपाल बस्नुहुन्छ है, त्यहाँ गएर पनि यहाँले गीत गाउने, रेकर्ड गर्ने गर्नुभएको छ?
हजुर, रेकर्ड चाहिँ मैले गरेको छैन होइन। हुन त स्टुडियोहरू छन् त्यहाँ प्रशस्त, तर अब मलाई रेकर्डिङ चाहिँ अब नेपालमै गर्दा राम्रो हुन्छ होला, अब सधैँ काम गरिरहने साथीभाइहरूसँग भने जस्तो लाग्यो र। तर अब सानो सानो कार्यक्रमहरू चाहिँ म बेला बेलामा गरिरहन्छु, जस आफूलाई अब आफ्नो रहर हो नि त, इच्छा हो नि त त्यो होइन, त्यसबाट चाहिँ रहर पुरा हुन्छ मेरो।
जस्तै यहाँले गाउनुभएको गीत आफ्नो जीवनसँग कहिले मेल खाएको छ कि छैन?
जीवनसँग त्यति त्यसरी खासै आफ्नो जीवनसँगै मेल खाने गरी चाहिँ होइन कि अब गीतहरू शब्दकारहरूले लेख्नुहुन्छ होइन, उहाँहरूले कुन किसिमले अब त्यसलाई चाहिँ त्यही किसिममा ढालेर चाहिँ गाउने कोसिस चाहिँ गर्छु म।
अबको दिनहरूमा यहाँले गीतहरू गाउने कन्टिन्युटी दिनुहुन्छ कि दिनुहुन्न?
अब गर्दैछु गीतहरू, अब म 4वटा गीतहरू चाहिँ रेकर्डिङ गरेँ, अब केही 2-3 वटा म्युजिक भिडियोहरू पनि बनाउँदैछु र अब चाहिँ म फेरि कन्टिन्यू गर्ने कोसिस गरिरहेको छु। अब हेरौँ के हुन्छ।
बाल्यकाल कसरी बिताउनु भयो र त्यो बाल्यकालको सम्झनालाई अहिले चाहिँ कसरी सम्झिनुहुन्छ?
बाल्यकाल चाहिँ एकदम अब कठिन थियो मेरो होइन, किनभनेदेखि म एकदमै विकट गाउँको मान्छे हो। त्यहाँ चाहिँ अब सुरुमै चाहिँ मेरो एजुकेसनमा प्रब्लम थियो, तर मेरो बुवा चाहिँ इन्डियातिर बसेर आउनुभएको थियो। फ्यामिलीमा म फर्स्ट बुवाको छोरा हो, जुन चाहिँ मैले चाहिँ स्कुल जाने मौका पाएँ। लगभग तपाईँको 10 वर्षको एजमा चाहिँ म स्कुल गएँ। त्यतिखेर अब तर अब बेसिक पढाइ चाहिँ बुवाले नै पढाउनु भयो मलाई होइन। त्यो स्कुल जाने बेलामा अलिक सजिलो भयो। त्यसले गर्दाखेरि एकदम कठिन थियो त्यतिखेर, स्कुल जाने मान्छे थिएन। त्यो गाउँमा सायद म पहिलो नै हो र मैले केही पढ्ने मौका पाएँ। अनि पढ्दै गएपछि चाहिँ अब अलिकति अब विचारहरू पनि परिवर्तन हुन्छ नि त मान्छेको, त्यसले गर्दाखेरि नयाँ सोचाइहरू यस्तो कुराहरू भयो। तर एकदमै कठिन थियो र मैले त्यो चिजहरू सम्झिन्छु, बेला बेला सम्झिन्छु। अनि अहिले अब खुसी नै लाग्छ।
यहाँले एउटा राम्रो कलाकार, एउटा राम्रो गायक भइसकेपछि सङ्गीत यात्रालाई छोडेर वैदेशिक यात्रा रोज्नुको कारण?
सबैभन्दा पहिलो कुरा चाहिँ मेरो फ्यामिली रिजन हो। मेरो मिसेस चाहिँ बाहिर थियो अनि अब मेरो छोरी होस्टेलमा थियो होइन। मैले आफ्नो फ्यामिली मिलाउनको लागि नै हो सबैभन्दा पहिला। र अर्को कुरा चाहिँ अब म ट्राभल गरिरहन्थेँ, गीत गाउँथेँ नि त होइन, ट्राभल गरिरहने। अब गरिरहँदाखेरि चाहिँ जुन देश चाहिँ म पुगेँ त्यो राम्रै लाग्यो र सबैलाई welcome गर्ने कन्ट्री थियो। त्यसले गर्दाखेरि त्यहाँ बसियो, अहिले फ्यामिलीसँगै छ होइन। अब म एकदमै मेरो यहाँ नेपालमा पनि राम्रै थियो त्यतिखेर, गीतहरू ठिकै थियो, काम पाइरहेको थियो। तर अब वास्तवमै भन्नुपर्दा फ्यामिली रिजनले गर्दाखेरि नै हो म विदेश गएको छु।
आफ्टर म्यारिड यहाँको वाइफबाट कतिको सपोर्ट पाउनुभयो र उहाँलाई सङ्गीत यात्रा बुझाउनको लागि गाह्रो सजिलो के कस्तो भयो?
मलाई गाह्रो भएन, किनभनेदेखि सपोर्टिभ नै थियो, किनभने पहिलादेखि नै चिन्थे मलाई। म जुन क्षेत्रमा छु अब मेरो अब सायद मेरो फिल्ड नबुझेको भए मसँग अब सँगै पनि हुँदैन थियो होला नि त होइन। पहिल्यै बुझेको भएको भएर मलाई त्यति कठिन भएन। अब सपोर्ट छ, अहिले पनि सपोर्ट छ। अब अहिले 10 वर्ष जतिको ग्याप हुँदा पनि अब गएर गीत गाउँदा हुन्छ भन्ने किसिमको चाहिँ सल्लाहहरू पाउँछु म। त्यसले गर्दा एकदम सपोर्टिभ छ।
10 वर्षपछि फेरि पनि गीत गाउँदाखेरि यहाँलाई कतिको कठिन हुन्छ?
एकदमै कठिन, किनभनेदेखि अब सङ्गीत चाहिँ कस्तो हुन्छ भने अब फर्स्ट डे प्र्याक्टिस गरेन, रियाज गरेन भन्यो भने त्यो अब आफैलाई थाहा हुन्छ होइन, होइन सङ्गीत बुझ्नेलाई थाहा हुन्छ, दोस्रो दिन आफूलाई थाहा हुन्छ, तेस्रो दिनदेखि अब अडियन्सलाई श्रोतालाई थाहा हुन्छ अरे भन्छ होइन। त्यसले गर्दाखेरि अब यति लामो समयसम्म अब प्र्याक्टिस अलिअलि गीत त गुनगुनाइरहन्थ्यो, तर पहिलाको जसरी चाहिँ अभ्यास चाहिँ गर्दैन थियो मैले, किनभने समय नै अलि गाह्रो थियो, यो सिचुएसन अब देश परिस्थिति नै बेग्लै भयो नि त होइन। त्यसले गर्दाखेरि अनि यहाँ आउँदाखेरि मैले 3 महिना प्र्याक्टिस गर्दा पनि यहाँ मलाई स्टुडियोमा एकदमै गाह्रो थियो। मैले 2 चोटि 3 चोटि रेकर्ड गर्नु पऱ्यो एउटा गीतलाई। तर अब पहिलाको जस्तो चाहिँ अब गर्न सकेन होला सायद, तर केही राम्रो चाहिँ गर्न सफल भएको छु।
यहाँले जब आफ्नो वाइफबाट यति धेरै सपोर्ट पाउँदाखेरि कतिको हर्ष लाग्छ?
हजुर, खुसी लाग्छ नि। अब कतिजनाको मैले देख्छु होइन, अब फ्यामिली नमिलेको, अब एकअर्कामा चाहिँ तपाईँको विश्वास, हाम्रो क्षेत्र यस्तै हो होइन, साथीहरू धेरै हुन्छन्, अब एकअर्कामा विश्वास सपोर्ट भएन भने त त्यो अब सँगै जिन्दगी अगाडि बढाउन अलिक समस्या नै पर्ने हुन्छ। त्यस कारणले गर्दा एक किसिममा अब भाग्यमानी सम्झिन्छु म आफैलाई।
मेघजी, हामी कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ। अन्त्यमा एउटा गीत गुनगुनाइदिनुहोस् न।
उमेर पुग्यो बैसले माग्यो, बिहे गर्ने रहर जाग्यो। उमेर पुग्यो बैसले माग्यो, बिहे गर्ने रहर जाग्यो। हे रुमाल फरर मन मिल्ने गोरीलाई रेलमै सरर, मन मिल्ने गोरीलाई रेलमै सरर। Thank you.
यहाँलाई धेरै धेरै धन्यवाद। यहाँले सङ्गीत यात्रालाई 10 वर्ष ग्याप गर्नुको कारण चाहिँ के थियो?
कारण त्यही विदेशिनु नै हो होइन। अब त्यहाँ जाँदा पनि त्यहाँ पनि त अब सजिलो छैन, त्यहाँ धेरै स्ट्रगल गर्नुपर्ने हुन्छ। एक ठाउँमा कुनै पनि काम सुरु गर्दाखेरि त्यसलाई चाहिँ समय दिनु नै पर्ने हुन्छ। अब रातारात यसो चमत्कार हुन्छ जस्तो लाग्दैन, धेरै स्ट्रगल गर्नुपर्छ विदेशमा। नेपाल त आफ्नो देश हो नि त होइन, यहाँ चाहिँ केही मात्रामा अब सहजै हुन्छ, त्यहाँ चाहिँ एकदम कठिन हुन्छ। त्यहाँको नियम लिएर त्यहाँको सिस्टमहरूदेखि लिएर धेरै कुराहरू स्टडी गर्नुपर्ने हुन्छ र त्यसलाई फलो गर्नुपर्ने हुन्छ। त्यहाँ कानुनलाई एकदम मान्छेहरूले मान्छ, डराउँछ होइन। त्यो किसिमले आफूले पनि त्यसलाई चाहिँ फलो गर्नुपर्ने हुन्छ। त्यसले गर्दाखेरि चाहिँ अलिकति एउटा ठाउँ बनाउनको लागि अलिक कठिन थियो मेरो लागि, त्यसले गर्दा समय लाग्यो जस्तो लाग्यो।
अन्त्यमा दर्शकलाई सुझाव सल्लाह के दिन चाहनुहुन्छ?
दर्शक श्रोतालाई चाहिँ अब सधैँ नेपाली गीत सङ्गीत माया गरिदिनुहोस् होइन। अब मैले पनि गीत गाउने कोसिस गरेको छु, पहिलाको जसरी नै मलाई पनि सपोर्ट गर्नुहोला भन्न चाहन्छु।
मेघजी, यहाँले कार्यक्रममा समय दिनुभएकोमा यहाँलाई धेरै धेरै धन्यवाद।
हस् त, धन्यवाद।
यस कार्यक्रमबाट बिदा लिने समय भइसकेको छ। म लगायत मलाई साथ दिनुहुने सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। Do take care, keep watching NTV Plus. नमस्ते।